अब मलाई तपाईँले के बताउनुहोस् भन्दाखेरि सिद्धार्थ क्रिकेट रङ्गशाला होइन, अब एक वर्षभित्र बन्छ,
मध्येबाट रूपन्देही जिल्ला नमुना जिल्ला हो। बजेट पायो भने एकदमै बन्छ र मलाई लाग्छ अहिले चाहिँ एकदम ढुक्कले बन्छ।
बजेट पायो भने एक वर्षभित्र बन्छ। त्यसको लागि अब कस्तो किसिमको तपाईँ रङ्गशाला बनाउँदै हुनुहुन्छ, त्यसको चाहिँ मास्टर प्लान तपाईँले सरकारलाई दिइसक्नुभयो होइन?
डिपिआर 2000 प्रशान्त सर, डिपिआर हाम्रो कहिले बने हो?
यो डिपिआर 2074 सालमा कम्प्लिट भयो यसको होइन।
ठ्याक्कै
बजेट चाहिँ 68मा पहिलो मूलपानी र यसको हालियो। हालेपछि यो कस्तो भने अन्य मूलपानी चाहिँ बढिरहेको छ, अलि ओझेलमा पर्यो र पोहोर साल राष्ट्रिय गौरवको योजनामा पनि अन्य स्टेडियमहरू चाहिँ मूलपानी अनि चितवन र विराटनगर पर्यो, तर यसलाई चाहिँ बजेटविहीन बनाइयो। अब यो कस्तो छ भने यो पोटेन्सियल छ, 80जना खेलाडी अन्तर्राष्ट्रिय हामीले उत्पादन गरिसक्यौँ।
भनेपछि पोहोर यसमा बजेट परेन।
पहिलोचोटि 68 पछि पोहोर साल बजेट परेन। अब योपालि अर्थमन्त्रीज्यूसँग धेरैचोटि उहाँ भिजिट पनि भयो, अब उहाँले कमिटमेन्ट गर्नुभएको छ योलाई हामी चाहिँ
हामीलाई यो एक वर्षमा यसलाई पुनर्निर्माण सम्पन्न गर्न कति बजेट चाहिन्छ?
खेलकुद मन्त्रीसित नि भयो।
अब यसको चाहिँ के छ भने लगभग 50 करोड हाराहारीको अझै चाहिँ
ठ्याक्कै बजेट 50 करोड बजेट यदि अर्थमन्त्रीले दिनुभयो, अर्थ मन्त्रालयले दियो भने हामी यो रङ्गशाला कम्प्लिट गर्न सक्छौँ।
कम्प्लिट गर्न सकिन्छ। 14,000 क्षमतासहितको अत्याधुनिक रङ्गशाला छ। फेरि यसको सबै अन्तर्राष्ट्रिय मापदण्ड मिट गरेर डिपिआर बनाइएको छ,
अन्तर्राष्ट्रिय स्तरकै रङ्गशाला बन्छ यो।
अन्तर्राष्ट्रिय, एकदम पूर्ण अन्तर्राष्ट्रिय। हजुर,
यसको तयारीको कुरा गर्दाखेरि अहिले हामीलाई समस्या भनेको पैसाको मात्रै हो, बजेटको मात्र हो,
बजेट चाहिँ बजेट र बहुवार्षिक योजनामा लैदियो भने 50 करोडको एकै वर्ष काम नभयो भने 3 वर्षमा त हुन्छ नि त।
त्यसमध्येबाट अरू पनि छ, जस्तै हामीले यहाँ केही हाम्रो चाहिँ जमिनहरू रोका गरिसकेको छ, यसलाई अकुपाई गर्नु,
अधिग्रहण गर्न पनि छ यसमा अलिकति मुआब्जा दिएर केही पैसा दिनु छ र त्यो विषयमा पनि अर्थमन्त्रीज्यूलाई अवगत छ।
मुआब्जा दिनु छ होइन। अर्थमन्त्रीजीले भन्नुभएको छ, तर तपाईँहरू त अब क्रिकेटको पारखी हो होइन। सिद्धार्थ नगरमा त धेरै सम्भावना छ, भैरहवामा त धेरै सम्भावना छ। मैले यहाँको मान्छेको कुरा बुझ्दाखेरि पनि क्रिकेटका पारखीहरू धेरै देख्छु म यहाँ अहिले भैरहवामा।
हो
खेल जगतका मान्छेहरू यहाँ धेरै ठुल्ठुला हस्तीहरू पनि मैले देखेको छु। तर पनि यो रङ्गशाला बनाउनको लागि राज्य संयन्त्र त्यति गम्भीर भएको जस्तो त देखिँदैन नि त।
छैन हजुर, यो दुर्भाग्य के छ भने स्पोर्ट्सलाई चाहिँ अलिकति उपेक्षितै छ। क्रिकेट मात्र होइन कि अन्य स्पोर्ट्सलाई पनि उपेक्षामै राखिएको छ। र अब क्रिकेटले जुन अहिले जुन गति लिएको छ, राष्ट्रलाई उपलब्धि हासिल गराएको छ भने कमसेकम यो भैरहवाको स्टेडियमलाई त कम्प्लिट गरिदेऊ। यति कम्प्लिट गऱ्यो भने एउटा दोस्रो भेन्यू हुन्छ काठमाडौँ पछि होइन। भोलि अन्तर्राष्ट्रिय क्रिकेट परिषदलाई पनि देखाउँदाखेरि हाम्रो अन्य सहरमा पनि क्रिकेटको माहौल छ होइन, त्यो हुन्छ नि त। यसलाई कम्प्लिट गर्न कति 50 करोड भनेको राज्यलाई के हो र? 68 सालमा हालिएको बजेट अहिलेसम्म किन कम्प्लिट 15% मात्र काम भएको छ ल हेर्नुहोस्। 500 क्षमताको प्यारापिट एउटा भिआइपी छ, त्यति मात्र हेर्नुहोस्। यो दुर्भाग्य हो हाम्रो देशको खेलकुद क्षेत्रको लागि।
दुर्भाग्य होइन। खेलकुद क्षेत्रमा सरकारले जति सहयोग गर्नुपर्थ्यो त्यति सहयोग गरेको छैन, किनभने तर पनि नेपाललाई चिनाउने भनेको खेलकुदले नै हो। अहिले विश्वमा क्रिकेटको, भलिबलको, फुटबलको कुरा गर्दाखेरि नेपालीहरूको जुन किसिमको अन्तर्राष्ट्रिय छवि बनेको छ, नेपाली खेलाडीहरूको अन्तर्राष्ट्रिय छवि बनेको छ र नेपाललाई विश्वव्यापी रूपमा अहिले क्रिकेटले चिनाएको छ क्रिकेट। तर पनि राज्य संयन्त्र खेलप्रति किन अनुदार बनिरहेछ? सिद्धार्थ क्रिकेट रङ्गशाला ठ्याक्कै एक वर्षभित्र तपाईँ त किनभने नेतृत्वकर्ता हो नि त, बन्छ भन्ने आधार केही छ? अब ठिक छ, अर्थमन्त्री विष्णु पौडेलले तपाईँलाई ल 50 करोड रुपियाँ छुट्याइदिनु भयो भने बन्छ, पैसा दिनुभयो भने बन्छ, ठ्याक्कै भन्नुहोस्।
यसलाई पैसा दिएपछि विनियोजन गरियो र बजेट हालियो भने नबन्ने भन्ने कुनै पनि कारण छैन। तर जुन अहिले समस्या छैन, बाधा अवरोध केही पनि छैन।
बनाउनुको लागि समस्या छैन, यहाँ बाधा अवरोध केही छैन,
यहाँ चाहिँ नि एकदमै तपाईँको चाहिँ नि यो फिल्ड आज दुनियाँ ठाउँमा चाहिँ नि फिल्ड पनि छैन, भएका फिल्डहरू विवादित छन्। तर जुन यो ठाउँमा हामीले चाहिँ सिद्धार्थ क्रिकेट रङ्गशाला भनेर जुन एउटा क्रिकेटकै लागि हामीले चाहिँ नि धेरै चुनौतीहरू पार गरेर आएर अहिले हामीले यो क्रिकेट मैदानको लागि कुनै पनि यहाँ चाहिँ बाधा अवरोध छैन र बजेट पाएको खण्डमा यसलाई हामीले चाहिँ नि एक वर्षभित्र यसलाई अन्तर्राष्ट्रिय चाहिँ मैदानको रूपमा चाहिँ नि टोटल बनाउन चाहिँ नसके पनि यसलाई चाहिँ नि अगाडि बढाउन चाहिँ सक्छौँ।
बनाउन सक्छ, अगाडि बढाउनु। अब हामी देखाउन चाहन्छौँ, एकछिन तपाईँहरू सबै आउनुहोस्, किनभनेदेखि यहाँको संरचना हामी देखाउन चाहन्छौँ दर्शकलाई होइन। अब यतिखेर हामी सिद्धार्थ क्रिकेट रङ्गशालामा छौँ।
पहिलोचोटि बनेको यो 68मा बनेको यो
यो 68 सालमा बन्यो होइन,
पेभिलियन खेलाडीको यो चेन्जिङ रुम मात्र हो, यो 68मा बन्यो।
यो 68मा।
अनि 76 सालमा सुरु भएर 80मा बल्ल 81मा कम्प्लिट भयो यो भिआइपी प्यारापिट।
त्यसपछि यो यसमा चाहिँ अति विशिष्ट व्यक्तिहरू आएर बसेर क्रिकेट हेर्न सक्छन् होइन। अब धेरै मान्छे त अटाउँदैन यहाँ, कति 500 मान्छेले क्रिकेट हेर्न पाउँछन्।
500 जनाको हजुर
त्यसपछि अरू मान्छेहरू त यहाँ यहीँ उभिनु पर्ने ला,
यहाँभित्र बाहिरपट्टि उभिएर हेर्नुपर्ने हुन्छ।
हो बाहिर यहाँ प्यारापिट चाहिँ यो बाहिर चाहिँ प्यारापिट हुनुपर्ने हो, अहिलेसम्म बनेन।
बाहिर उभिएर।
तर फेरि चाहिँ हामीले जुन किसिम बनाउँदैछौँ नि 14,000, त्यसमा अब तपाईँहरूले यो रङ्गशाला सम्पन्न गर्नको लागि जुन किसिमको मास्टर प्लान ल्याउनु भएको छ नि त, 14,000 दर्शकले प्याराफिटमा बसेर क्रिकेट हेर्न पाउँछन् सुविधा साथ।
हाम्रो माग चाहिँ यो 14,000 क्षमता, 14 हो, एकैचोटि हेर्न पाउने सुविधा साथ गर्न। अब यसको मूल के छ भने ऋषिजी, अब यो अन्तर्राष्ट्रिय एयरपोर्ट हामीसँग छ, यहाँ 5 स्टार होटलहरू 4-5 वटा छ, बजारको बिचमा यति प्राइम लोकेसनमा नेपालमा कहीँ पनि क्रिकेट रङ्गशाला छैन के। त्यसले गर्दा यसलाई चाहिँ बर्डर छेउमा छ हेर्नुहोस् होइन, अब भारतीय क्रिकेट प्रशंसक पनि अन्तर्राष्ट्रिय म्याच भयो भने खेल हेर्न आउन पाए भने चाहिँ यसलाई चाहिँ राज्यले अलिकति चासो लिएर बनाइदिनु पर्यो। 68मा सुरु भएर हामीलाई सोधिन्थ्यो कहिले भ्याउँछ भन्दा हामीले 4 वर्षमा यो भ्याउँछ भन्दा अहिले ती मान्छे बच्चाहरू पनि ठुलो भइसके के, जवान भइसके, अनि भन्छन् अङ्कल खै त त्यो स्टेडियम 4 वर्षमा बन्छ भन्नुभयो थियो, हामी 8 वर्षको हुँदा होइन, अब अहिले हामी 20 वर्षको छौँ, अहिले पनि त्यस्तै छ। यो दुर्भाग्य हो ऋषिजी, यो
यो दुर्भाग्य हो।
दुर्भाग्य नै भन्न त अब हामी चाहिँ नि
राज्य संयन्त्रले हामीलाई खेलको कुरा गर्छु है मैले, किनभने म अहिले देशव्यापी दौडामा छु होइन, म सातवटै प्रदेशमा र 753 सरकारमा स्थानीय तहमा पुगिरहेको छु म। किन भन्दाखेरि जनताका समस्याहरू के के छन् भन्ने बारेमा मैले चाहिँ यहाँ देखेका कुराहरू, खेलको कुरा गर्दाखेरि मैले पछिल्लो समय चाहिँ जनताको चाहना खेलमा छ, रुचि खेलमा छ होइन, युवाहरू यो देशमै बसेर केही गर्न चाहन्छन्, उनीहरू खेलमै आफूलाई चाहिँ लिप्त बनाउन चाहन्छन् क्या। खेलमा जति आनन्द त केहीमा छैन नि त जीवनमा मान्छेले। तपाईँ बिहान उठेर आउनु भएको छ, एक्सर्साइज गर्नु परेन, बिहान रङ्गशाला खेल्नुहुन्छ 1 घन्टा, कस्तो हेर्नु त तपाईँहरूको फुर्ती स्मार्ट होइन, स्मार्टनेस भनेको खेलले हो मान्छेलाई दिने सन्देश पनि हो। किन मान्छेहरू किन बिहान योगा ध्यान सङ्घर्षको कुरा गर्ने हो भने त मान्छेको जीवन पद्धति बनिसक्यो नि त, खेल पनि बनिसक्यो नि त। खेल बिना त मान्छे सफल हुँदैन। तर राज्य संयन्त्रको कुरा गर्न चाहन्छु म, किनभने मैले एउटा बहसको विषय के बनाएको छु भन्दाखेरि रङ्गशालाहरू बन्नुपर्छ र सातवटै प्रदेशमा यस्तो सिद्धार्थ क्रिकेट रङ्गशाला जस्तो रङ्गशाला बन्नु पर्यो।
हाम्रो संस्थापक हुनुहुन्छ, उहीँको पालोमा सुरु भएको यो।
तपाईँ पाल्न सुरु भयो
हजुर हजुर, 2068 सालमा हामी म लगायत हाम्रो ग्रुप साथीहरूले कमसेकम अब रूपन्देही भनेको एउटा उर्वरा भूमि रूपन्देही क्रिकेट सङ्घको विषयमा योभन्दा अगाडि हजुरलाई जानकारी पनि गराइदिन्छु म। स्वर्णकार कप भनेर हामीले एउटा सुनचाँदी व्यवसाय सङ्घ जस्तो टिमले 5 वर्षमा त्यो टुर्नामेन्ट गरिसकेपछि अनि स्वर्णकार कपपछि रूपन्देही क्रिकेट सङ्घ जन्मेको हामी सबै यहाँ जति छौँ यो टिम चाहिँ अहिले 25-30 सालदेखि नै सँगै सँगै यहीँ छ।
होइन, अब सिद्धार्थ नगर भन्ने हो भने त एउटा म त यो ठाउँमा 2050 सालपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले मलाई के भन्नुहुन्थ्यो नि, जे परे पनि जानुपर्छ है रूपन्देही भन्नुहुन्थ्यो क्या।
हामीले सङ्घर्ष हजुर हामीले हजुर हजुर।
रूपन्देही धेरै आउने मध्ये पर्नुहुन्थ्यो गिरिजाप्रसाद कोइराला,
हजुर,
अनि हजुरलाई एक कुरा जानकारी गरौँ, क्रिकेट होला काठमाडौँ आफ्नो ठाउँमा छ, तर जति क्रिकेटमा यहाँ समर्पित विद्यार्थीहरू बच्चाहरू जति ठुलो मान्छे यहाँ जतिको अन्त कहीँ पनि छैन।
धेरै आउनुहुन्थ्यो क्या रूपन्देहीमा।
एउटा उर्मा म त काठमाडौँ पछिको ठुलो क्षेत्र यो रङ्गशाला बन्नुपर्छ भने हामी सबैको तत्काल त्यतिखेर तत्काल 2000
चाहना छ, सङ्कल्प छ, तर बन्न सकेन।
यहाँ प्रशिक्षकसँग पनि ल नेपाल टिमकै प्रशिक्षक
किन बन्न सकेन भन्नुहोस् न तपाईँहरू।
म कुरा सिद्धाउँछु।
ठ्याक्कै तपाईँ सुन्दै
यो हामीले त्यतिखेर त हामीले अब कुनै तरिकाले जो उ गरेर सँग म त हामीले सरकारसँग त्यो टाइममा चाहिँ अब मिलिजुली सरकार पनि थियो, सुरेन्द्र पाण्डे अर्थमन्त्रीजी पनि हुनुहुन्छ, मैले कुनै तरिकाले उहाँसँग कुरा 68 हजुर त्यो टाइममा अनि हामीले कुरा गरिसकेपछि हामीले धेरै कुरा गऱ्यौँ, अब आफ्नो दुःख पोख्यौँ।
67 सालमा माधव नेपाल प्राइम मिनिस्टर हुनुहुन्थ्यो,
अब रूपन्देहीमा चाहिँ क्रिकेटको यति अवसर हुँदा हुँदै हाम्रो रङ्गशाला नभएर क्रिकेट गराउन पाइएको थिएन। अनि उहाँहरूले त्यो बुझेर 4 करोड रुपियाँ विनियोजित भयो। तर विडम्बना कस्तो रह्यो भने नेपाल क्रिकेट सङ्घ पनि हामीसँग थियो, उहाँहरूले फेरि मूल पानी पनि गर्न खोजिराख्नु त। अनि जुन 4 करोड बजेट यहाँ आउनुपर्ने बजेट चाहिँ 3 करोड उहाँहरूले आफूले राखेर 1 करोड मात्रै हामीलाई दिएर 2068 सालमा विनयराज पाण्डे अध्यक्ष हुनुहुन्थ्यो, युवराज लामा सदस्य उहाँहरू आएर हामीले यहाँ शिलान्यास गरेर त्यहाँबाट सुरुवात गऱ्यो।
सदस्य सचिव।
पछि त्यसपछि हाम्रो नयाँ टिम आयो, नयाँ टिमले मेहनत गर्नुभयो, मेहनत गरेर यहाँसम्म अहिले हरिजीको पालासम्म प्रथम मल्लले पनि धेरै मेहनत गर्नुभयो, उहाँको पालासम्म आएर अहिले यतिको पूर्वाधार देखिएछ भयो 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 भयो।
तर पनि त करिब करिब 14-15 वर्ष भयो नि। अनि एउटा रङ्गशाला बनाउनु 14-15 वर्ष लाग्छ भने अनि कसरी क्रिकेटको विकास?
अनि एउटा कुरा हजुरलाई मैले अरू केही जानकारी भने यो क्षेत्र कस्तो भने बुद्धको प्रवेशद्वार यहीँ, बुद्धको जन्मस्थान यहाँ होइन, अब अन्तर्राष्ट्रियले पनि त्यसलाई हेर्ने। अनि यहाँ क्रिकेटको माहौल धेरै अलिक कुरा भइसक्नु भयो, यहाँ ठुल्ठुलो होटलहरू बनिसकेका छन्, यहाँ अन्तर्राष्ट्रिय जस्तो भोलि भारत र पाकिस्तान खेले पनि उनीहरूलाई बस्ने जुन पूर्वाधार छ यहाँ प्रशस्तै छ,
यहाँ आएर खेल्न सक्छन्। त्यसो तपाईँहरूले भारत र पाकिस्तानलाई पनि यहाँ बोलाएर खेलाउन सक्नुहुन्छ
एकदम
सक्ने एकदम पुरा पूर्वाधार छ।
खेलाडीहरूलाई।
हामी त्यो विश्वास छ, हामीलाई त्यो विश्वास
पूर्वाधार छ।
अन्तर्राष्ट्रिय एयरपोर्ट, 5 स्टार होटलहरू र सबै कुराहरू भएको हुँदा चाहिँ हामी अन्तर्राष्ट्रिय मैदानको लागि चाहिँ हामी पूर्ण भौतिक पूर्वाधारहरूदेखि लिएर सबै कुराहरू छ।
छ, अन्तर्राष्ट्रिय यहाँ छ। सरकारले ध्यान दिन्न। अब भन्ने त सरकारलाई नै हो, जति कुरा गरे पनि सरकारले बजेट नदिएपछि कहाँ काम गर्न सकिन्छ हामीले।
गरिदिनु ल।
त्यही पनि स्थानीय तहबाट जे जे हुन्छ त्यो हिसाबले गरिन्छ।
यसो अगाडि बढाउनु, म तपाईँलाई साथ।
प्रदेशले
ल हाम्रो प्रशिक्षक
अब तपाईँ भन्नु ठ्याक्कै संक्षिप्त भन्नुहोस्, के गर्नुपर्छ ठ्याक्कै,
यस्तो हो,
एकाडेमी बारेमा भन्नु है
हामीसँग समय कम छ।
एक्चुअली यो खास सरकारको उदासीनता नै हो यहाँ रङ्गशालाप्रति होइन, बन्नुपर्ने धेरै नै अगाडि हो। तापनि विगतमा केही प्रतियोगिताहरू चाहिँ नि हामीलाई सञ्चालन गर्न दिइयो। लगातार 2 साल हामीले PM cup राष्ट्रिय लेभलको प्रतियोगिता पनि यो ग्राउन्डमा गरायौँ र त्यो
अब दर्शकले हेर्ने ठाउँै छैन गराएर के
जे होस् एउटा नेपाल क्रिकेट सङ्घले चाहिँ नि गराउन भनेको हुनाले हामीले गरायौँ, तर हाम्रो उद्देश्य त्यति मात्र होइन।
खेल त भयो, क्रिकेटभन्दा बाहिर दर्शक राखेर के खेल गर्नु?
हाम्रो उद्देश्य त्यति मात्र होइन, हाम्रो उद्देश्य भनेको ओडिआई भेन्यू बनाउने हो।
उभिने हो दिन।
यहाँ एउटा इन्टरनेसनल गेम होस् भन्ने हाम्रो चाहना हो। त्यो चाहना अनुरूप चाहिँ नि सरकारले यसलाई चाहिँ नि ध्यान दिन पनि सकेको छैन यो स्टेडियमलाई। जुन भनिसक्नुभयो मेरो अग्रज दाजुले पनि, जमानाबाट चाहिँ नि यसमा बजेट परेको हो, तर बजेट चाहिँ नि नआएर काम नहुँदाखेरि यो ग्राउन्ड अहिलेसम्म बन्न नसकेको अवस्था हो।
उहाँ हाम्रो पूर्व केन्द्रीय सदस्य, राजनीतिक व्यक्तित्व हो हाम्रो।
आज हामी आदरणीय दर्शक तपाईँहरूलाई एउटा यस्तो ठाउँ देखाउँदैछौँ, सिद्धार्थ क्रिकेट रङ्गशाला देखाउँदैछौँ। र यो रङ्गशाला सुरु भएको 14-15 वर्ष भयो, तर पूर्ण रूपमा यो बन्न सकेन। किन बन्न सकेन? सरकारले किन यसलाई सहयोग गरेन? किन बजेट छुट्याएन? यहाँ धेरै सम्भावना छ, यो ठाउँमा अन्तर्राष्ट्रिय लेभलको क्रिकेट चाहिँ खेलहरू हुन सक्छ। त्यसैले हामी सरकारलाई भन्न चाहन्छौँ, अर्थमन्त्रीलाई भन्न चाहन्छौँ, प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ, लुम्बिनीको विकास गर्ने हो भने पहिला सिद्धार्थ क्रिकेट रङ्गशाला बनाऊ र यहाँ विश्वका खेलाडीहरू आउन सक्ने वातावरण छन्। यहाँ अहिले खेलाडीहरू खेलिरहेका छन्, हामी देखाउन चाहन्छौँ। आदरणीय दर्शक हेर्नुहोस्, यस्तो छ रङ्गशालाको अवस्था, तर पनि खेलाडीहरू क्रिकेट भनेपछि हुरुक्कै हुन्छन्। हेर्नुहोस्, यहाँ क्रिकेट खेल भइराखेको छ। आदरणीय दर्शक, हामी देखाइरहेका छौँ तपाईँहरूलाई।
यसकै जिल्लाको पहिलो
हेर्नुहोस् आदरणीय दर्शक, नेपालमा क्रिकेटका लागि कति मान्छेहरू रुचि राख्छन्, कति पारखी छन्। हेर्नुहोस् क्रिकेटका पारखीहरू यहाँ हेर्नुहोस्, गजबसँग खेलिरहनु भएको छ। युवाहरूको उत्साह हेर्नुहोस् क्रिकेटमा। आदरणीय दर्शक, युवाहरूको उत्साह क्रिकेटमा हेर्नुहोस्, यहाँ यसलाई खेल भइराखेको छ, हामी देखाइराखेका छौँ। र रङ्गशाला पूर्ण रूपमा बनेको छैन, तर हेर्नुहोस् हामी देखाउन चाहन्छौँ आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ। र हाम्रो देशमा क्रिकेटका पारखीहरू कति छन् हेर्नुहोस्। यो खेलको एउटा चाहना, रुचि, मान्छेहरू खेल भनेपछि हुरुक्कै हुन्छन् खेलमा। नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि खेलको चाहिँ ठुलो प्रभाव पारेको छ। हेर्नुहोस् आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ तपाईँहरूलाई, किन भन्दाखेरि हाम्रो देशमा क्रिकेट खेलको कुरा गर्दाखेरि क्रिकेट खेलको सम्भावना छ। त्यसैले आज हामी यहाँ आइपुगेका छौँ र हामीले सिद्धार्थ क्रिकेट रङ्गशालाबाट प्रत्यक्ष प्रसारण गरिराखेका छौँ, देखाइराखेका छौँ, खेलाडीहरूलाई देखाइराखेका छौँ। हामी तपाईँहरूलाई भन्न चाहन्छौँ, हेर्नुहोस् आदरणीय दर्शक, आदरणीय दर्शक, ल हेर्नुहोस्, तपाईँ हामी देखाउन चाहन्छौँ आज। आदरणीय दर्शक, तपाईँहरू सबैले हेर्नुहोस् क्रिकेटको पारखीहरूको यहाँ हेर्नुहोस्, युवाहरू कति रुचि राख्छन् क्रिकेटमा। हेर्नुहोस्, हामी देखाइराखेका छौँ, देखाइराखेका छौँ आदरणीय दर्शक, देखाइराखेका छौँ। हेर्नुहोस्, हेर्नुहोस् ल आदरणीय दर्शक, खेलको यो पारखीहरूको हेर्नुहोस् चमत्कार क्रिकेटमा।
अहिले हामीलाई सिकाइराख्ने प्रशिक्षक पनि उहाँ चाहिँ नि हाम्रो चाहिँ नि अन्तर्राष्ट्रिय प्रशिक्षक हुनुहुन्छ उहाँ।
अन्तर्राष्ट्रिय यो नेपालभरि नै कुनै जिल्लाले गरेको पहिलो एकाडेमी हो, रूपन्देही जिल्लाले आयो उस गरिरहेको छ।
यो खेल
153 जना छन् बच्चा
के छ?
153 जना।
तपाईँ पनि खेलाडी हो?
हो, सिक्न आउनु
क्रिकेट खेल्नुहुन्छ? सिक्न आउनुहुन्छ? कस्तो छ यहाँको समस्या?
यहाँको समस्या नै धेरै देखा परेको छ।
धेरै समस्या छ है।
हो।
खेल्ने चाहना छ, रङ्गशाला छैन,
हो, खेल्ने चाहना छ, रङ्गशाला भएन।
भएन। त्यसैले गर्दा खेलमा चाहिँ तपाईँको रुचि छ, धेरै रुचि।
रुचि छ, धेरै नै रुचि छ।
यहाँ युवाहरू धेरै चाहन्छन् होइन खेल्न?
हजुर।
क्रिकेट तपाईँको सोख हो कि चाहना हो?
अहिले 153 जना यहाँ अहिले एकाडेमीमा छन्, 153 जनाले सिक्दैछन् यसपालि खेलाडी।
होइन, हाम्रो चाहना हो क्रिकेट खेल्ने होइन, हाम्रो चाहना हो क्रिकेट खेल्ने होइन। हामी क्रिकेटमा अगाडि बढ्न चाहन्छौँ।
तपाईँको सरकारसँग भनाइ के छ? सरकारलाई के भन्न चाहनुहुन्छ?
यसलाई अन्तर्राष्ट्रिय होइन बनाइदिन होइन, अब अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाइदिन होइन, त्यही हामीले
अन्तर्राष्ट्रिय रङ्गशाला।
यहाँ 10 वर्षको बच्चा सिक्न आएको बिहानै
सरकारलाई भन्छौँ।
तपाईँ के भन्नुहुन्छ सरकारलाई? रङ्गशाला चाहियो?
चाहियो, चाहिन्छ छिटो।
बनाइदिनु पऱ्यो होइन छिटो, होइन? तपाईँ राम्रो खेलाडी बन्न चाहनुहुन्छ हो?
हो हो।
बोला
Thank you so much. आदरणीय दर्शक, ए ठ्याक्कै
हजुरलाई जानकारी गरौँ, जुन यो रङशाला हेरिराख्नुहोस् नि, यो अन्तर्राष्ट्रिय रङशालाकै लेभलमा छ। यो भने मापदण्ड पुरा छ।
मापदण्ड पुरै छ,
मापदण्ड पुरा
अहिले तपाईँले अन्तर्राष्ट्रिय जुन खेल हेर्नु भने देश विदेशमा अस्ट्रेलिया, इङ्ल्यान्ड,
पिउभन्दा ठुलो छ।
पछाडिको जग्गा पनि हाम्रो
भारतमा त्योभन्दा कम छ नि रङशाला। यहाँ धेरै मिहिनेत गरिएको छ।
यो मैदानलाई यो जग्गा पनि देखाउन, यो जग्गा हाम्रो हो, यो अहिले अकुपाई नगरे पनि यो सबै जग्गा चाहिँ नि हामीले अकुपाई गर्नुपर्ने छ।
मैदान
र यो बजेट त्यही बजेटबाट आइसकेपछि अलिकति के भयो भन्दा यहाँ प्राविधिक मिस्टेक के भयो भन्दा पहिला मूल्याङ्कन गरेर यसलाई चाहिँ रोक्का गरियो। त्यस बेला चाहिँ नि हामीले चाहिँ कुनै बजेट आएन, केही बजेट आइसकेपछि हामीले कब्जा गऱ्यौँ र अन्य त्यतिकै रहिसकेपछि अहिले त्यो मूल्याङ्कनमा दिन मान्नु भएको छैन उहाँहरूले। र त्यो टेक्निकल समस्या के हुँदो रहेछ भन्दा अहिले डाइरेक्ट हामी यहाँ अहिले चाहिँ पुनः सिडिओ कार्यालयबाट सिडिओ सहितको एउटा चाहिँ नि हामीले मुजुल्का उठाएर मूल्याङ्कन गरेर यो गृहमा पठाएर गृह मन्त्रालयद्वारा चाहिँ फेरि पुनः चाहिँ त्यसलाई निर्णय गरेर आइसकेपछि बल्ल चाहिँ हामीले फेरि पुनः रोक्का गरेर यसलाई चाहिँ हामीले मुआब्जा दिएर हाम्रो चाहिँ नाममा ल्याउनु पर्ने अवस्था छ।
20 लाखमा त्यो बेला 68मा आउँथ्यो जमिन, 20-22 लाख अहिले करोडौँ पर्ने भयो, करोडौँ पर्ने भयो।
अहिले चाहिँ हजुरको चाहिँ नि करोडौँमा चाहिँ हाल्नु।
राज्यले टाइममा नलिएर रोका चाहिँ 17 वर्ष गरियो, तर लिइदिनु भएन। 20 लाखमा हुने अब करोड कति पर्छ त्यो थाहा भएन।
अनि एउटा हाम्रो दाजु उद्योगी हुनुहुन्छ, उहाँ चाहिँ
जिम्मेवार नभएर सरकार खेलकुदप्रति जिम्मेवारै नभएर।
ल ठ्याक्कै भन्नु जान जाँदै हामीसँग अब समय कम छ भन्नु। ठ्याक्कै हामी एउटा अभियानमा छौँ आज। हामी आज दिनभरि रूपन्देहीमा हुन्छौँ, कपिलवस्तुमा हुन्छौँ, नवलपरासीमा हुन्छौँ। हामी त्यहाँका स्थानीय जनताहरूसँग समीक्षा गर्दैछौँ। अब खेलको कुरा गर्दाखेरि म चाहिँ खेल को सम्भावना नेपालमा छ क्रिकेटको, होइन? अब सिद्धार्थ क्रिकेट रङ्गशाला बन्छ, तपाईँ ढुक्क के हुनुहोस् भने
क्रिकेट रङ्गशालालाई चाहना हामीले इन्टरनेसनल त्यही बेलादेखि नै हेरिरहेको थियौँ, तर खालि आसमा मात्रै चाहिँ गभर्मेन्टले चाहिँ यो सरकारले हेर, तर चाहिँ हामीले पुरा चाहिँ हामीले यसलाई गर्न सकेनौँ।
हामी त्यो एकाडेमी जान्छौँ, एकपटक
हाम्रो चाहना चाहिँ यहाँ सबै साथीहरू छन्, हामीले चाहिँ छिटोभन्दा छिटो तपाईँको यो मार्फतबाट चाहिँ योलाई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम हामीले देख्न पाऊँ, त्यही हाम्रो भनाइ छ।
यताबाट जाउँ एकाडेमीमा एकचोटि देखाउँ।
एकाडेमी हाम्रो वर्षाले पनि नथेकोस् भनेर इन्डोर पनि छ, आउटडोर पनि बनाएको छौँ हामीले।
यो चाहिँ हाम्रो प्रत्यक्ष हाम्रो यताबाट जाउँ, यताबाट
आज 160 जनाभन्दा बढी विद्यार्थीहरूले चाहिँ अभ्यास गर्नको लागि यो रूपन्देही जिल्लाले पहिलोचोटि उस गरेको हो। यो नेपालको एउटा मात्रै जिल्ला हो यत्रो एकाडेमी बनाएर सुविधा सम्पन्न सञ्चालन भइरहेछ।
अन्तर्राष्ट्रिय जुन चाहिँ नि रङ्गशाला बनाउनको लागि जुन एउटा चाहिँ राष्ट्रलाई जुन दिनुपर्ने प्रेसरको रूपमा जाओस् र एउटा सकारात्मक सन्देश गएर एज सुन एज पोसिबल चाहिँ नि धमलाजीको हमलाले चाहिँ हामी चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउन, अन्तर्राष्ट्रिय यो खेल मैदान पनि बनाउन सफल भयौँ भन्ने एउटा चाहिँ नि होस् भनेर चाहिँ त्यस प्रकारको सकारात्मक सन्देशको लागि पनि आज तपाईँलाई बोलाइयो र एकदमै हामी
होइन? हरिबहादुर थापाजी, तपाईँ के ढुक्क हुनुहोस् भने होइन, तपाईँ अध्यक्ष हुनुहुन्छ होइन, यो रङ्गशाला तपाईँकै कार्यकालमा बन्ने छ होइन, तपाईँलाई म साथ दिन्छु होइन। अब तपाईँ अगाडि बढ्नुहोस्। मेरो चाहना भनेको म अहिले जिल्ला जिल्लामा किन गइराखेको छु भन्दाखेरि जिल्लामा धेरै समस्या देखिरहेको छु मैले क्या। विभिन्न प्रदेशमा जान्छु म, गाउँमा जान्छु, समस्या क्या, त्यो समस्याको समाधानको लागि हामीले पहल गर्ने हो। यो रङ्गशाला बन्छ, यसको लागि हामी पहल गर्छौँ।
ल त्यसको लागि
सरकारलाई भन्छौँ, प्रधानमन्त्रीलाई भन्छौँ, मन्त्रीलाई भन्छौँ, दलका नेताहरूलाई भन्छौँ। बिहान म रेडियोमा बोल्छु, बेलुका टेलिभिजनमा बोल्छु, रिपोर्टरसँग बहस गर्छु होइन, सिद्धार्थ क्रिकेट रङ्गशाला बन्नुपर्छ भनेर मेरो चाहना भनेको।
एकदम धन्यवाद। र तपाईँलाई अब मैले एकाडेमीको बारेमा पनि जानकारी दिन चाहेँ।
छोटकरीमा गर्नु,
यो तपाईँको टर्फ पिच भनेर जुन माटोको चाहिँ पिचमा हामीले यतापट्टि दुईवटा बनाइएको छ भने सिमेन्टेड पिचको रूपमा तिनवटा निर्धारण गरेर यो काठमाडौँ भेली पछिको भेली बाहिरको चाहिँ नि एउटा चाहिँ नि सक्षम एकाडेमीको रूपमा हामीले यसलाई सञ्चालन गरेका छौँ र यहाँ 153जना खेलाडीहरूले दैनिक चाहिँ प्रशिक्षण लिने गर्छन् भने हाम्रो प्रशिक्षण दिनेमा चाहिँ नि हाम्रो चाहिँ यहाँका चाहिँ नि जुन पूर्व हाम्रो राष्ट्रिय टिमको चाहिँ नि हुनुहुन्थ्यो बसन्त साई, उहाँ हुनुहुन्छ, अनि हाम्रो चाहिँ नि शङ्कर राणा लगायतका टिमले चाहिँ नि अनि मानबहादुर थापाले चाहिँ तिनजना प्रशिक्षकले यहाँ चाहिँ अहिले प्रशिक्षण दिने गर्नुहुन्छ। र यो यस कारणले हामीले के सोचेका छौँ भन्दा अब रूपन्देहीमा यति खेलाडी उत्पादन हुन्छन् कि अबको 1-2 वर्षपछि तपाईँले हामीले यो एकाडेमीको प्रत्यक्ष फाइदा पाएर यस्ता यस्ता खेलाडी उत्पादन गर्ने हामीले चाहिँ नि शुभ देखेका छौँ। त्यसले गर्दा यो एकाडेमी पनि हामीले अझै व्यवस्थित गराउनको लागि पनि केही बजेट चाहिन्छ, त्यसको लागि अहिले प्रदेशसँग माग गरेका छौँ।
पैसा छैन।
अहिले उहाँले
प्रदेश सरकार मुख्यमन्त्री भन्नु, चेतनारायण आचार्यलाई भन्नुहोस् न, मुख्यमन्त्रीलाई भन्नुहोस्, चेतनारायण आचार्यलाई भन्नुहोस्,
या उहाँलाई नै बोलाएर चाहिँ नि अस्ति मैले बसेर कुरा गरेको छु र भोलि या पर्सि हामी भेट गर्न पनि जाँदैछौँ।
ज्ञापन पत्र बुझाएर भन्नुहोस् पैसा चाहियो, स्पष्ट रूपमा भन्नुहोस्,
या हस्, एकदम
र सरकारले चाहिँ हजुरको नेपाल भन्ने काठमाडौँ मात्रै होइन, समग्र
हामी तपाईँलाई साथ दिन्छौँ। बाहिर हो नेपाल भनेको, काठमाडौँ बाहिर हो देश,
बाहिर हो, त्यो चाहिँ सरकारले चाहिँ बुझ्न जरुरी छ।
सिंहदरबार मात्रै सरकार होइन,
सरकार होइन, यो चाहिँ बुझ्न एकदम जरुरी छ।
सिद्धार्थनगर पनि सरकार हो।
सरकार हो, यसले हरेक समयमा अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन गरिसकेको छ, राष्ट्रिय खेलाडीहरू उत्पादन गरिसकेको छ। तसर्थ यस रङ्गशालाई यथाशक्य छिटोभन्दा छिटो हाम्रो नेपाल सरकारले यसलाई पूर्णता दियोस् भन्ने हामी समग्र लुम्बिनीवासीको चाहिँ एउटा माग रहेको छ ऋषि धमला सरको यो प्राइम टेलिभिजन मार्फत। धन्यवाद।
आदरणीय दर्शक, हामी आज सिद्धार्थ क्रिकेट रङ्गशालामा छौँ र एउटा सन्देश यहाँबाट हामी छर्न चाहन्छौँ, दिन चाहन्छौँ। विश्वव्यापी रूपमा नेपालका खेलका पारखीहरूलाई, क्रिकेटका पारखीहरूलाई हामी भन्न चाहन्छौँ, सरकारलाई, अर्थमन्त्रीलाई, प्रधानमन्त्रीलाई यसपटक बजेट बनाउँदाखेरि सिद्धार्थ क्रिकेट रङ्गशालाको लागि विशेष व्यवस्था होस् र बजेट छुट्याएर यो रङ्गशालालाई एक वर्षभित्रमा हामीले बनाउन सक्यौँ, निर्माण गर्न सक्यौँ भने धेरै क्रिकेटका पारखीहरू खुसी रहनेछन् र क्रिकेटका पारखीहरूले वाह वाह सरकार भन्नेछन्। हामी त्यही देख्न चाहन्छौँ र आज हामी एउटा घोषणा गर्न चाहन्छौँ, नेपालमा क्रिकेटको सम्भावना छ, सिद्धार्थ क्रिकेट रङ्गशाला बन्नुपर्छ, बन्छ र यहाँका खेलाडीहरू, यहाँ खेलका पारखीहरू र यो रङ्गशाला बन्नुपर्छ भनेर 15-16 वर्षदेखि लगातार सरकारलाई दबाब दिइरहने धेरै व्यक्तिहरू हुन्छ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much.
Thank you.